अनि तपाईँहरूको लागि त अब हेर्नु भगवान्लाई पनि तपाईँहरूले राम्रो भन्नुहुन्न र तपाईँहरूले मेरो भिडियो बनाएर लाइक भ्युजको लागि जतिले मलाई नराम्रो भन्नुभएको छ, राम्रो भन्नेहरूलाई त अब हृदयदेखि नै धन्यवाद। आफ्नो लागि राम्रो बोलिदिने मान्छेलाई त कसले नराम्रो भन्छ र? तर नराम्रो भन्ने मान्छेहरूलाई चाहिँ तपाईँहरू पनि एकचोटि इफेक्ट युज नगरिकन भिडियो बनाउनुहोस् न है, म नि हेर्न चाहन्छु हजुरहरूको फेस। अनि जो एकजना दिजुले बनाइसकेको रहेछ मेरो रमा बस्नेत त हेर्नै नआउने रहेछन् यहाँ त्यहाँ भनेर, हजुरले पनि 20 थरीको मेकअप यति मेकअप दलेर अनि फेरि 5वटा इफेक्ट युज गर्नुभएको थियो। दिजु हजुर पनि रियलमा आइसक्यो त, मेरो रियल फेस यही हो है। अरूको बेजत गर्नुभन्दा अगाडि आफू दुधले नुहाएर आउनु अनि अरूको बेजत गर्नु। अनि जतिले नराम्रो भन्नुभएको छ, अनि कसैको पोइ खोसेर, कसैको सम्पत्ति खाएर, मानव बेचबिखान गरेर, नराम्रो धन्दा गरेर गएको होइन, म मेरो ट्यालेन्ट सो गरेर गएको हो है। यो कुरा चाहिँ बुझ्नु होला, म सरकारको विरोध गरेको भएर गएको हो। र यो देशमा बसिसके पछाडि कोही पनि प्रधानमन्त्रीले, मन्त्रीले आफ्नो जिम्मेवारी दायित्व पुरा नगरेको भएर म सन्तुष्ट नभएर मैले मेरो फ्रस्ट्रेसन पोखेर गएको हो, बुझ्यौ नि। तिमीहरू जस्तो दुनियाँ त्यो नराम्रो नराम्रो काण्ड गरेर चाहिँ गएको होइन। र तिमीहरूले त्यो काण्ड चाहिँ मेरो खोज्यौ भने नि, विगत 27 वर्षको भयो, मेरो नागरिकतामा चाहिँ 31 वर्षको छ। म आर्मी भिड्दाखेरि मेरो 3-4 वर्ष बढाइएर बनाएको नागरिकता हो। र यो वर्षसम्म म 31 वर्ष भएँ भने पनि 31 वर्षसम्म मेरो विगत खोज नङको छेस्का जति पनि भेटाउँदैनौ।